चलचित्र रामायणले कति कमायो? हिजो प्रदर्शनमा आएको रामायण चलचित्रले नेपालभरिका सबैभन्दा धेरै सिनेमा हलबाट बक्स अफिस कलेक्सन गरिसकेको छ र चलचित्र रामायणले निकै दर्शकहरूको मन जितेर धमाका फोडेको छ। आउनुहोस्, पल शाह र पूजा शर्माको चलचित्र रामायणले कतिको बक्स अफिस कलेक्सन गर्यो त? हिजो मात्र प्रदर्शनमा आएको यो फिल्मले कति रुपियाँ कमायो? त्यसैगरी चलचित्र रामायण कस्तो छ? भिडियो सुरु गर्नुभन्दा पहिला धेरै साथीहरूले लाइक गर्न छुटाउनुहुन्छ, त्यसैले लाइक गरौँ है त। चलचित्र रामायणमा सुदर्शन थापाको कथा रहेको छ भने शिवम अधिकारीको लेखन रहेको छ। हिजो मात्रै भदौ 21 गते सिनेमा हलमा प्रदर्शनमा आएको चलचित्र रामायण पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन रहेको छ। चलचित्र रामायणलाई सुदर्शन थापा र पूजा शर्मा प्रोडक्सन प्रालीले निर्माण गरेको हो। यो रामायण चलचित्रमा पल शाहले एक्सन यस्तो हानेका छन् नि टिजर र ट्रेलर केही पनि होइन जस्तो लाग्छ। दर्शक श्रोताहरू, तपाईँहरूलाई थाहा नै होला, यो फिल्मले प्रदर्शनमा आउनुभन्दा अगाडि टिजर, ट्रेलर, गीत, सङ्गीत, ब्यानर, पोस्टरले निकै हाइलाइट पाइसकेको थियो। विशेष गरी पल शाहको कमब्याकले पनि यो चलचित्रले निकै चर्चा पाएको हो। सामाजिक सञ्जालमा चलचित्र रामायणले निकै हाइलाइट कमाइसकेको थियो, जस कारणले हिजोदेखि हलमा रामायण चलचित्रले धेरै मार्केट पाएको छ। हिजो पहिलो दिन मात्रै नेपालभरि 100 भन्दा धेरै सिनेमा हलमा रामायण चलचित्र प्रदर्शनमा आएको थियो। पल शाह र पूजा शर्माका फ्यान लगायत पब्लिकको सिनेमा हलमा राम्रै क्राउड देखिएको छ। त्यसैले हिजो शुक्रबार चलचित्र रामायण प्रदर्शनमा आएको पहिलो दिन 40 देखि 60 लाखको बक्स अफिस कलेक्सन गरेको भन्ने अनुमान गरिएको छ। र आज शनिबार सबैको सार्वजनिक बिदाको दिन राम्रै मार्केट रामायण चलचित्रले पाउने अनुमान गरिएको छ, जसबाट हिजो र आजको बक्स अफिस कलेक्सन गर्दा यो फिल्मले 1 करोडभन्दा माथि पाउन सक्छ। यो सबै पब्लिक अटेन्सनमा भर पर्छ। कतिको यो चलचित्रले कमाइ गर्यो भन्ने कुरा भोलि चलचित्रको अफिसियल टिमले बक्स अफिस काउन्टिङ सार्वजनिक गर्यो भने थाहा हुनेछ। त्यसपछि तपाईँहरूले हाम्रो यसै युट्युब च्यानल मार्फत जानकारी दिने नै छौँ। यो फिल्ममा पल शाह भिलेन र पल शाह हिरो भएको दुइटै रोल एकदमै राम्रो रहेको छ। मलाई त यो चलचित्र रामायण हेर्दा कतै हेरे हेरे जस्तो, देखे देखे जस्तो स्क्रिप्टहरू लागिरहेको थियो। अलमोस्ट भन्नुपर्दा रामायणको कहानी नै देखिएको छ यो चलचित्रमा, तर अलिकता एक्सन पनि रहेको छ। जे होस्, पल शाह पूजा शर्माको रोल एक्सपेक्ट गरे अनुसार नै रहेको छ। त्यसै गरी तपाईँहरूले चलचित्र रामायण हेर्नुभएको भएन, कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। Almost thank you for my lovely guys.